100 दिनको अवधि भोज भतेर खान र खादा पहिरन तथा आफ्नो सुविधा बनाउन मात्र खर्च गरेको भन्दै आलोचना खेपिरहेका काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफूले गरेका कामको फेहरिस्त सार्वजनिक गर्नुभएको छ। उहाँले आफूले 78 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई 12,000 भत्ता दिनेदेखि घरमै पुगेर ज्येष्ठ नागरिकको उपचार गर्ने सम्मको कामको सुरुवात गरेको बताउनुभयो। धारा र ढलको मर्मतदेखि सडकमा इट्टा बिछाउने सम्मको विषयलाई 100 दिने कामको सूचीमा राखिएको थियो। कामको फेहरिस्त सार्वजनिक गर्ने क्रममा मेयर शाक्यले निर्वाचनको बेला सार्वजनिक गरेका 101 प्रतिबद्धता मध्ये 86वटा प्रतिबद्धता कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। यद्यपि स्थानीय तहको शासन सञ्चालन सम्बन्धी कानुनको अभावमा आफूले सोचेअनुसार काम गर्न नसकेको उहाँले बताउनुभयो।
101 मध्ये जम्मा 86वटालाई यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा सम्बोधन गरेका छौँ। त्यसको अर्थ के के चाहिँ यसको आर्थिक वर्षमा हामीले छुट्याएका पनि छौँ। यो तपाईँहरूलाई हात हातमा राखेको छ, वेबसाइटमा पहिले नै राखिसकेका छौँ। अहिले दिएको पत्रिकामा मैले स्पष्ट भनिरहेँ। त्यसकारण असम्भव हामीले बजेट जे सम्भव छ बजेट नीति तथा कार्यक्रममा यो आर्थिक वर्षभित्र गर्न सकिने सम्पूर्ण कार्यक्रम त्यहाँ समावेश गरेका छौँ। त्यो कार्यक्रम सम्पन्न गर्नलाई चाहिने बजेटको पनि विनियोजन गरेका छौँ। त्यसकारण त्यो सबै सम्भव छ, हामी त्यसको प्रक्रियामा छौँ।
मेयर शाक्यले निर्वाचनको बेला गरेका प्रतिबद्धता कार्यान्वयनको चरणमा रहेको र अब भटाभट नतिजा देखिने दावी गरिरहँदा महानगरवासी भने उहाँको कार्यशैलीबाट निराशा बनेका छन्। महानगरपालिकामा 20 वर्षपछि जनप्रतिनिधि चयन भएको अनुभव गर्न नपाएको उनीहरूले गुनासो गरेका छन्।
त्यो जे जस्तो चाहेको थियो, जस्तो अपेक्षा गरेको थियो, त्यो हुन सकेको छैन। तपाईँको हेर्नुहोस्, अब विगतमा पनि अब मेयर उपमेयर जो नहुँदाखेरि पनि जुन स्थानीय निकाय थिएन त्यो अवस्थामा पनि यस्तो स्थिति थिएन हेर्नुहोस्, किनभने रोडको फाल्टाफुल्टी त्यस्तै छ।
केही त्यस्तो विकास भएको जस्तो मलाई लागेको छैन। बाटाघाटा हेरे उस्तै छन्, खानेपानीको अवस्था त्यही छ, त्यो खासै विकास भएको मैले देखेन।
मेयर शाक्यको कार्यशैलीलाई लिएर सर्वसाधारणले मात्र होइन, उपमेयर हरिप्रभा खड्कीले पनि असन्तुष्टि जनाउनु भएको छ। मेयर शाक्यले सामूहिक भावनाको साटो एकलकाटे शैली अपनाएको र त्यही कारण महानगरवासीले नयाँ कामको अनुभव गर्न नपाएको बताउनुभयो। उहाँले उपमेयरको अधिकार स्पष्ट नहुँदा आफू अलमलमा परेको बताउनुभयो।
स्थानीय चुनाव त भइयो होइन, स्थानीय चुनाव चाहिँ भइयो, तर अधिकारविहीन स्थानीय चुनाव भएको छ अहिले। खासै भन्यो भने अधिकार पाइएको छैन। हामी जादुको छरी होइन, जितेर आएर भोलिपल्ट नै चाहिँ यो फिल्ममा देखाएको जस्तो जादुको छरी गर्न सकिँदैन। तर जुन जनप्रतिनिधिविहीनको समय र अहिले जनप्रतिनिधि भइसकेपछि आकाश जमिन फरक भएको छ।
महानगरवासीले जनप्रतिनिधिबाट कागजमा होइन व्यवहारमा प्रत्यक्ष अनुभव गर्न सकिने काम खोजेका छन्। त्यसैले 3 महिना फगत खेर गएको सम्झेर बाँकी अवधिमा भाषणलाई भन्दा कामलाई पहिलो प्राथमिकता दिएर महानगरवासीको मन जित्नतिर ध्यान दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा सरोज थापाको रिपोर्ट।